साथीहरू स्टिल जाडो छ। ओहो, कहाँ मोबाइलमा हेर्दै आएको त नि यार। हट। सातो लगाइदिने यार सोल्टिनीले यार। रहेछ नि यहाँ रमाइलो त यार। धन्न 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 छोडिदिन्छ अनि उठाउनै गाह्रो हुन्छ के। यो बाटो खनिनुको रिजन सबैलाई थाहा के साथीहरू, लिटरल्ली के। अब यो अलमोस्ट चुनाव बाटोहरू कस्तो छ नो आइडिया, जान्छ कि नै वहाँसम्म। फिङ्गर क्रस, तपाईँको माया साथ सपोर्टले यो पनि पुरा हुन्छ एक दिन अवश्य। आइनो है त साथीहरू। या कहाँ आएको? हँ? खसी बजार, खसी बजार है त। हामी आएको खसी बजार। अलिअलि यसो खसी लिएर जानु थियो, एउटा लिएर जानु थियो यसो पूजाको लागि भनेर। यत्रो यत्रो कत्रो होला यो? औ, बो, बो। ए, डर लाग्यो क्या? डर लाग्यो जस्तो छ। हामी चाहिँ एउटा ठ्याक्क सानो सानो एउटा रोजेको हो कि, हेरौँ कुन चाहिँ हुन्छ। हामीलाई निखार कालो चाहियो कि, निखार कालो। बजार त ठुलो खसी बजार त म त फर्स्ट टाइम आएको यहाँ त यार। म त पहिलोचोटि। हामी कतिचोटि आइयो? कतिचोटि आइयो हामी? होइन, यताको होला नि। ल, भोलि यसो मन्दिर जाउँ भनेर हो है। आज यसो तयारी हुँदैछ। एउटा सानो यो पनि ठिक छ के अरे, यो पनि। ल है त, हाम्रो फाइनल भयो यहीवाला। खसी बजार, खसी बजार दामी देखेछ नि होइन? नयाँ हो क्या, नयाँ हो क्या, नयाँ हो क्या यो पुरै नयाँ नयाँ हो क्या।
The next day.
जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, राधे राधे। जय श्री राम। सो हेलो एन्ड नमस्ते एभ्रिवान। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel है त। न्यू डे न्यू भ्लग है। म चाहिँ राइट now म पोखरा हिजो बेलुका आएको, पोखरा सबभन्दा भन्दा पहिला भनौँ है, हिजो बेलुका आएको। अनि थम्बनेल र टाइटलले पनि थाहा पाउनु भएको छ होला आज हामी कहाँ जाँदैछौँ। Yes, we are heading for आज मन्दिर दर्शनको लागि कहाँ जाँदैछौँ भन्नुपर्दा सदौचण्डी है। अनि को को जाँदै हौ अब स्टिल मलाई पनि थाहा छैन को को जाँदै हौ। जाने भनेको दुईजना हो, नो आइडिया। म र ज्वाइँ जाने भनेको। Let's see अब के हुन्छ। बहिनी र बहिनी भान्जीहरू पनि जान सक्छन्, दिदीहरू पनि जान सक्छन्, नो आइडिया। केही प्लान छैन, केही उस छैन। Let's see, हेरौँ के हुन्छ कसो हुन्छ है। अनि म्यादी प्रहरी पुरा निर्वाचन लगाइसक्यो नि त, अब चुनाव आइ माहौल भइसक्यो। आज I think 13 गते भइसक्यो है। अनि 21 गते त उस्तो हो त, अनि चुनाव हो त अनि, होइन र? All right, right now म अमर सिंह आइसकेँ है। म अहिले जान लागेको भनेको चाहिँ मैले दिदी लिनको लागि, दिदी र भान्जी रेडी भएको छन् अरे। I don't know, यता त आउँछ तर मन्दिर जान्छ कि नै त्यो चाहिँ थाहा छैन मलाई। Still I don't have any idea. Let's see. अब ओहो, यहाँबाट त हुँदैन यार, कहाँबाट हुन्छ त नि। ला, म बर्बाद भएँ नि त। अब कताबाट घुमौँ म? मैले यहाँबाट कट्छ होला भनेर आएको, नकट्दो रहेछ, उताबाट घुमेर आउनुपर्छ। सो नो प्रब्लम है। अनि त्यही हो, हिजो आएको थियो, टाइम भएको छ 7:45, जानुपर्ने 6 बजे, अराउन्ड 6 बजे पोखरा कट्ने भन्ने सोच हो। छिटो गएर छिटो आउनु पाएँ, पालो पनि छिटो आउँथ्यो र ढिला हुन्थेन भन्ने सोच हो। नो आइडिया अब गएर चाहिँ कति टाइम लाग्छ। अब let's see, हेरौँ के हुन्छ कसो हुन्छ है त। हामी पनि यहीँबाट छिरौँ। आफ्नो अगाडि सपना जाँदैछ, सपना यानि कि मेरो थार, मेरो सपना है त। This is the old model Thar, बवाल हुन्छ यो पनि, बवाल होइन। फिङ्गर क्रस, तपाईँको माया साथ सपोर्टले यो पनि पुरा हुन्छ एक दिन अवश्य। आइनु है त साथीहरू। ओल्ड मोडल थार। मैले घरबाट चाहिँ दिदीलाई रेडी भएर बस म आइहालेँ भनेर भनेको, मोबाइल ल्याएको छैन। अब कल हान्नु पऱ्यो भने च्याउ हुन्छ है। ल दाजुभाइहरू कामतिर जाँदै हुनुहुन्छ मजासँग साइकल चलाएर। यो पनि एउटा टाइम हो क्या, मजा आउँछ साइकलमा साथीहरू, मजा आउँछ लिटरली यार। अनि I know and all we know है, सबैजनाले अब कतिपय चिज अफोर्ड गर्न सक्दैनन्। अब त्यही हो, आफ्नो कामको लागि यो ठिक छ भनेपछि त्यही चलाएर हिँड्छन् होइन। सबैले गर्ने नै त्यही हो, घाँटी हेरेर हाड निल्ने भन्छ नि त, त्यही हो होइन। घाम लागिसक्यो साथीहरू यार, 7 बजे नै पुरै घाम लागिसकेको हुन्छ। अब हाम्रो घरतिर चाहिँ यहाँ अचेल हुन त आफू ढिलो उठ्ने भएर नि होला, स्टिल नो आइडिया अब कति बेला हुन्छ भनेर। उठ्दा 10, 11, 12 कति बज्छ, छिटो भनेको त कहिलेकाहीँ मात्रै हो। सो राइट now म आइसकेँ मियापाटन है त। यहाँ फेरि एरिया बम्पिङहरू कति धेरै धेरै हुन्छ क्या, ठुल्ठुलो के। अन्त रेसिडेन्ट एरियातिर सेफ्टी हुनुपर्छ होइन। उफुफुफुफु, स्टिल जाडो छ साथीहरू, स्टिल जाडो छ। ओहो, कहाँ मोबाइलमा हेर्दै आएको त नि यार, थट सातो लगाइदिने यार सोल्टिनीले यार। यहाँ चाहिँ के हुँदैछ है त, एकछिनमा भेटौँला है त। को आएछ, को आएछ? Good morning, good morning. ल बाई, त्यसो भए म गएँ, बाई म गएँ, बाई म गएँ, ल म गएँ है। ए मामी ल। ल ल ल निस्कौँ निस्कौँ ल। हाम्रो यहाँ पूजासुजा भइसक्यो, सबै रेडी भइसक्यो, अब हामी निस्किन लागेको हो। ल है त, हिजो ल्याएको बोको ल, अब बाटोमा भेटौँला है। सो अल राइट, टाइम भएको छ 9:05, हामी आइसक्यौँ कुबिन्डे, कुबिन्डे आइसक्यो है त। अब अराउन्ड 10 बजे हामी मन्दिरमा पुगिन्छ कि भन्ने एस्टिमेट छ के अरे। Let's see अब कति टाइम लाग्छ, नो आइडिया। निस्किन नै ढिलो भयो आज हामी, अराउन्ड 8, 7:30 कि 7 कि 7:30 बजी त बल्ल उठ्या हो यार। म पनि उठ्न सकेन, जैनी उठ्न सक्नु भएन, अनि गाह्रो भयो हो। न त बिहान अलमोस्ट हुन्छ नि त, 7:30देखि 8 बजीसम्म मन्दिरमा पुग्ने हाम्रो एस्टिमेट थियो, त्यो सफल हुन सकेन। तर हामी जसरी भए पनि जाँदैछौँ, ढिलो क्या ढिलो चाँडो जसरी भए पनि है त। सो राइट now बेसारे आइसक्यो, अब धेरै टाइम त लाग्दैन। त्यता फेरि लामागेको साइडतिर फेरि बाटो खनेको छ अरे, अलिकति अफरोड प्याच भएको छ। हुन त पहिला पनि पिच भन्ने मात्रै हो, अफरोडै थियो, र अहिले पनि अब त्यही त हो नि, प्रपर अफरोड भइरहेको छ। इभन त्यहाँ पानी पऱ्यो भने एकदम त्यो पहेँलो टाइपको माटो छ क्या त्यहाँको, एकदम चिप्लिने टाइपको हुन्छ नि, चिप्लो माटो हो, त्यस्तो टाइपको छ क्या। I don't know, त्यो माथि जाँदाखेरि चाहिँ हामीलाई गाह्रो हुने हो कि होइन। Let's see, अब त्यहीँ गएपछि नै थाहा होला। धेरै भयो म नगएको नि। सो अब यो जाने बेला नि भएको छ भन्ने भएर नि त्यति फोर्स गरिएको थिएन जानलाई। सो एकचोटि दर्शन काम पनि भयो र दर्शन पनि हुने भयो है त। सो राइट now Phedi खोला आइसक्यो है त। गाडीमा लेखेको छ स्याङ्जाली नामै काफी छ, त्यो त सही हो यार, भन्नै पर्दैन, there is no debate होइन। स्याङ्जाली नामै काफी छ, झापाली नामै काफी छ, अन्त सबै ठाउँको आफ्नो नामै काफी छ होइन, होल नेपालको नामै काफी छ। सही हो, सही हो, सही हो। किन ब्रेक हाने हाने गऱ्यो भने कि सोल्टीले। सो राइट now हामी आइपुग्यो भालु पहाड है त। अब हामी हाम्रो डेस्टिनेसनको एकदम नजिक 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 भइसकेको छौँ। र यहाँको बाटो चाहिँ कचडै कचडै कचडै, एकदम रिपोर्टिङ, यो बाटो एकदम रिपोर्टिङ भइरहेको क्या अहिले चाहिँ एकदम। जुन हुन्छ नि त मिडियाहरूले क्या कभरेज गरिराख्नु भएको छ क्या यो एरिया। हुन पनि एकदमै कबाडै भइसक्यो क्या यो बाटो यार, लिटरल्ली के के भन्नु यार। Not only this whole यहाँबाट पोखराबाट डाइरेक्ट सुनौलीसँगको बाटो कबाड भइसक्यो क्या लिटरल्ली क्या। यो छिटै विकास हुनुपर्छ, छिटै विकास हुनुपर्छ साथीहरू है। र विकास हुनको लागि के गर्नुपर्छ, सबैलाई थाहा छ होइन। सो एकदम होसियार है, अहिले होस पुऱ्याएन भने धेरै दुःख पाइन्छ साथीहरू, लिटरली धेरै दुःख पाइनेवाला छ। अनि यो बनाएको चाहिँ के हो, यो बनाएको चाहिँ के हो? जय नेपाल, नेपालको झन्डा। यो बनाएको के हो? यो बजेट हेर न, फोकट गएन त। के होला त्यो बनाएको भनेको के? बाँदरको पुच्छर लौरो न हतियार भन्थ्यो नि, त्यस्तै भयो क्या यहाँ त। बजेट यत्तिकै खेर जाने मात्रै मेसो छ क्या लिटरली यार। छ्या, के बनाएको होला त्यो? त्यो बनाउनु पर्ने त जरुरतै थिएन। यहाँ घाँस हेर न कति आइसक्यो। अस्ति आएको यस्तो डेन्जर आगो लाग्यो यहाँ। यो त वर्षै पछि लाग्छ यहाँ त आगो त, यो त नौलो कुरो त होइन। यही मैले भन्थेँ नि पुरानो पुरानो भिडियोहरूमा, आगो लगाइदिन्छ अनि घाँस मस्त पलाउँछ कि। अनि यता भिरपाखा जाने, घाँस काट्न जाने है। म पनि आएको छु यार यहाँ माथिसम्म घाँस काट्न, यो माथिको डाँडासम्म। पहिला पहिला भैँसी हुँदाखेरि घाँस काट्न नै आइयो यार। धेरै दुःख भोगियो साथीहरू, जङ्गलमा दाउरा खोज्न नि गइयो। जे होस् हुन्छ नि, एउटा मिडल क्लास फ्यामिली अझ पुवर फ्यामिलीबाट बिलोङ गर्ने, कृषि पेसा भएर पहिला यो विदेश जाने यस्तो उस्तो भन्ने त कहाँ थियो त नि, थिँदै थिएन नि त हाम्रो पालामा त झन् होइन। दाइहरूको पालामा त झन् भएन कि स्टार्ट भएको थियो कि बाबाहरूको पालाबाट स्टार्ट भएको हो कि दाइहरूको पाला नि भयो र हाम्रो पाला नि त्यति सबै भरिपूर्ण थिएनौँ क्या हामी होइन। Now still होइन, अब अहिले राम्रोसँग सबै कुराहरूको परिपाठ मिलाउँदै गएर सबै कुरा जोरगास गर्दै गएर सबै कुरा परिपाठ मिलेको छ। यहीँबाट जाने आउने, यहाँबाट अलमोस्ट 1 किलोमिटरभित्र गयो, दाउरा खोज्यो, लिएर आयो, गर्ने थियो हामीले। स्टिल I remember के त्यो दिनहरू है। अनि घाँस काट्ने उहाँ माथिसम्म घाँस काट्न जान्थ्यो, उहाँसम्म, ऊ उहाँसम्म। बाटो छैन फेरि, बाटो हेर्दै हेर्दै बनाउँदै बनाउँदै जाने हो। लास्ट गाह्रो थियो नि त साथीहरू त्यो टाइम यार। त्यो हुन्छ नि, केही चिज पनि त्यस्तो मिस भयो भन्ने छैन कि, त्यो गरिएन त्यो उमेरमा त्यो चिज भएन भन्ने कुरो चाहिँ केही कुरामा रिग्रेट छैन र सबै फुलफिल नै भएको छ क्या। यहाँ बाटो बनाएको टालटुल बनाइदिएको छ, यस्तो घद्रङ्ग मद्रङ्ग घद्रङ्ग मद्रङ्ग। नयाँ स्कुटर पनि घद्रङ्ग र मद्रङ्ग हुन्छ साथीहरू यार। आँधी खोला पुल है त। सो राइट now हामी आइसक्यो पुतलीखेत पुल, अब लामागे पुल सबै भन्छ है त। अब यहाँबाट चाहिँ धेरै अराउन्ड अब टाइम त अलिकति लाग्छ, नलाग्ने होइन, धेरै पनि लाग्दैन, थोरै पनि लाग्दैन, ठिक्क अब हेरौँ। सो राइट now time भएको छ 9:40, 10 बजीसम्म पुगिन्छ भनेको मेबी गेस चाहिँ हुन्छ कि जस्तो लागिरहेको छ पुरा है त। यस, अहिलेसम्म आउँदासम्म अब सजिलो चाहिँ भइरहेको, एक दुई ठाउँमा चाहिँ छटपट्टि हो हाम्रो बोका होइन, नत्र भने त्यस्तो गाह्रो चाहिँ भएको छैन है। सो यहाँ चाहिँ अब अलिकति गाह्रो भनेको यता बाटोतिर हो, उकालो छ, अनि त्यसपछि बाटो खनेको बाटो छ, अलिकति अफ रोडै प्याच छ। सो let's see, अब अफ रोड पनि धेरै अफ रोड त होइन, अलिकति हो अफ रोड पनि, तर त्यो अफ रोड पनि अलिक गाह्रो बनाएको छ पहिलाको ल्याइ होइन। अन्त पहिला पनि लास्टै गाह्रो नै थियो, त्यो ढुङ्गा उबड खाबड यस्तो यस्तो थियो। सो let's see, अहिले केही मात्रा त बन्यो होला नि, बनायो होला नि, हो त्यही हो उकालो जानुपर्ने होइन। I think यहीँको बाटो कताको खनेको जस्तो मैले देखिरहेको थिएँ है, I'm not sure. खनेको चाहिँ छ, माटो कता ल्याएको छ त नि, ऊ खनेकै छ क्या होइन। Let's go, let's go, let's go, let's go, let's go. साधनहरूको फेरि पिकअप एकचोटि उकालो चढ्ने बेला पिकअप छोडिदिएपछि अलिकति गाह्रो हुन्छ कि पिकअप लिन नै होइन। ओहो हो, यस्तो त भएको छ। अनि यो बाटो खन्नुको रिजन कतिपयलाई मान्छेलाई थाहा छ, अब कतिपयलाई थाहा छैन होला है। Because near चुनाव आउँदैछ नि त, नजिक नजिक घर दैलोमा आँगनमा आइसके जस्तो भइसकेको छ नि त, त्यही कारणले यो खनिएको रोड हो, नत्र यो खन्नेवाला रोड होइन साथीहरू, कुरो बुझ्ने भने। ल अब ट्र्याक्टरको छेउमा छ यार।
खिसिक्क तल जाने भने गयो। अनि पोखरा स्याङ्जा सताउँ। यस्तो पिकअप छोडिदिन्छ अनि उठाउनै गाह्रो हुन्छ के। यो बाटो खनिनुको रिजन सबैलाई थाहा के साथीहरू, लिटरल्ली के। अब यो अलमोस्ट चुनाव अघि उस्तै बन्यो भने यो पिचै भइ छोड्छ। हेरौँ न साथीहरू, सबै राजनीति हो बाबु, के गर्ने राजनीति। राजनीति politic is the dirty game भन्थ्यो, हो रहेछ क्या साँच्चै साथीहरू, लिटरल्ली के is a dirty game. अहिले देखिन्छ सबैको रूप रङ्ग सोच विचार, त्यो मान्छे कस्तो थियो, अहिले कस्तो भयो, कस्तो हुन्छ होइन। यो सबै केही क्षणको लागि हो कि, because of the चुनाव है। ठिकै छ, यो विकास एउटा गरे पनि तर गर्ने सोच चाहिँ, सोच विचार चाहिँ राखौँ है साथीहरू। सोच विचार राखेन भने हामीले धेरै दुःख पाउनेवाला छौँ अपकमिङ दिनहरूमा। So stay alert. विकास हुन दिनु न, पैसा दिन्छन् लिनु न, पैसा दिन्छन् लिनुहोस् होइन, मासु भात खुवाउँछन् खानुहोस्, जे जे कुरा जे जे दिन्छन् लिनुहोस्, सेवा सुविधाहरू, तर विचार पुऱ्याएर गर्नुपर्छ यो काम। अहिलेको चुनाव, यो चुनाव नजिक आउनु लाग्छ नि त, त्यही भएर भएको यो बाटो, नत्र यो बाटो अहिले पिच हुनेवाला बाटै होइन। एउटा बाटो बन्न पनि 10-20 वर्ष लगाइदिन्छ यार। ए छ्या, खुसीको दिन, खुसीको दिन। जेसिबी हाम्रो बलवीर दाई पो हुनुहुन्न रहेछ।
को हो?
बलवीर दाई, बलवीर यतैको, पहिला हाम्रो घर बनाउँदा ढुङ्गा बोकेका हुन् क्या ट्र्याक्टरमा, त्यहाँ चिनजान गरेका मान्छे हुन्, एकदम my dear मान्छे। हाम्रो दाईको जिग्री।
ए अँ।
हेरौँ न यो बाटो झ्याउलाउँछ के, उताको बाटो जे भए पनि यहाँको बाटो चाहिँ वान अफ the best छ क्या। फेरि बाबा सर जान्छ के, मस्त आरामसँग। वान अफ the best बाटो भनेको मलाई यो लाग्छ क्या यहाँ सर। बाइक भएको भए अर्कै हुन्छ, अब त्यही त भने स्कुटरमा धेरै पिकअप हुन्न। म त बाइकले नै धुवा फाल्दै गएछ। निदायो क्या यो त। यहाँ चाहिँ एकदम रिक्स बनाखान् क्या यो बाटो।
पहिरो पनि यस्तो है।
यो बर्खामा ल्वात्तै लान्छ कि रोडै लान्छ, हेर न, लास्ट रिक्स छ यो बाटो। तल हेर छाँगो, माथि हेर यस्तो। यो बर्खा यो रहला, बेलुका गएको जिपले भोलि बिहान फर्किँदा बाटो खोइ भन्नुपर्छ क्या हेर है।
यो फेरि पुरानो पिच होला।
यो पुरानो बाटो। सो फाइनल्ली हामी आइपुग्यौँ मैदान। टायर बाटो खोजी खोजी हालेर आउनु पऱ्यो यार। छ्या, भाइहरू स्कुल जाँदैछन्। हैट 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 हैट, तान्न नि गाह्रो मानिसक्यो यार। सतौँ चण्डी प्रवेशद्वारमा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। जय सतौँ चण्डी माई। है तेरिका। ओहो।
यो हो के हो त्यो टाकुरा फर्सुका जुरा गएर क्या बाहिर जानुपर्ने।
गरे हामी चाहिँ यताको बाटो जाउँ है, डाइरेक्ट तल। माथि गइयो भने धेरै अहिले बोकेर आउनु पर्छ, लामो पाइ हुन्छ, त्यही भएर यताको बाटो जाउँ। बाटो बरु कस्तो छ नो आइडिया, जान्छ कि नै वहाँसम्म।
त्यही आउँदै होला फेरि उताबाट। हैट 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 हैट। माथिको बाटो गयो त माथि बसिन्थ्यो। हामीले यसरी साधन लिएर गयो भने चाहिँ अहिले बोकेर आउन चाहिँ हामीलाई सजिलो हुन्छ। सो विचार त गर्नु पऱ्यो पहिले होइन। अहिले यो बोकेर आउन कम आपत हुन्छ फेरि।
सकिने नि।
अहिले त्यहाँ आँसी मागेर लौरी काटेर काँध बाँधेर काँधा बोकेर लिएर आउने हो। झुन्डा ल्याउनु त गाह्रो हो।
यहीँसम्म हो कि
अब यहीँसम्म हो। ल गाह्रो भयो है
आइज मुनि।
क्या, कस्तो खिचेको मजाले यार। ल अब एकछिनमा ल जय सतौँ चण्डी। हामी अलमोस्ट मन्दिर पुगिसक्यौँ है त। यहीँ तल मन्दिर एज you can C. बक्कल चाहिँ ज्वाइँको हो। आजभन्दा 10 वर्ष 8-10 वर्ष अगाडिको बक्कल हो यो। कहिले टाइम नमिलेर। अनि भन्छन् नि जाने ठाउँमा चाहिँ बुलावा आँसी मात्रै जाने हो अरे कि, आजै जान्छु भोलि नै जान्छु भनेर हुन्न अरे कि। त्यहाँ टाइमिङ मिलेपछि बल्ल हो त्यो। आज टाइमिङ मिल्यो फाइनल्ली है त। त्यही हो अब, त्यही त हो नि। अब मारकाट गर्न त नहुने, अब भक्कल गरेपछि अब त्यही त हो नि। हामी हाम्रो संस्कार संस्कृति परिआएको ऊ छ उहाँ, ऊ अहिले त उता हुनुहुन्छ होला नि पुजारी त्यही भएर हो। मन्दिर त पण्ड जस्तो मान्छे
होला।
क्या हुन्छ त यार, हेर हो कि है। आमा नमस्ते,
ल भाग्यमानी बाबु।
पूजा हुन्छ होला नि होइन?
हुन्छ हुन्छ हुन्छ।
ए त्यही त नि, फोन नम्बर नि त्यो त लिउँला नि त, आमा हुनुहुन्छ भनेरै आएको हो नि।
अब पूजा सामान नल्याए भने लिनु।
यो यहीँ राखेँ है त, यहाँ राखेँ।
ल राख्नु।
म त माथिबाट बन्द देख्दाखेरि बन्द रहेछ कि भनेर।
उता घाममा बस्नुभयो।
ए भइहाल्यो भइहाल्यो ल
अब बन्द छैन।
टिकट बनाइदिनु त। यो पाठो हो, अब के के चढाउनु पर्ने।
यही लगेर चढाउँ कलसी।
ल सबैले दर्शन गरौँ है त, अहिले भित्रैबाट दर्शन गरौँला।
अगरबत्ती ल्याउनु।
जय सतौचण्डी। सतौचण्डी माताले सबैको रक्षा गर्नु होला है त। अनि अहिले आएको ठ्याक्क भिडभाड नि छैन, ठिक्क एकचोटि घुमौँ अनि पालो नि आउँछ, काट्ने पालो नि आउँछ, अनि काटमार भइहाल्छ। अनि मेन भनेको त मेरो भक्कल भन्दा पनि जयको भक्कल हो। म चाहिँ उहाँसँग साथी मात्रै आएको है। आएको बेला दर्शन त अफकोर्स भइहाल्छ। जय जय एकचोटि घुमौँ न। जय सतौचण्डी माता। आज त बन्द होला भनेर सोचेको थियौँ, तर खुल्लै रहेछ, जस पूजा हुने रहेछ। जय सतौचण्डी माता सबैको रक्षा गरिराख्नु, सबैमाथि कृपा बनाइराख्नु। आजसम्म सबैले आँट थाकेको पुगेछ, आउने दिनमा पनि पुगोस्। यसरी नै सबैको सेवा गर्ने मौका पाइराखौँ होइन। दर्शन गरौँ चण्डी माताको। जय सतौचण्डी माता, जय सतौचण्डी माता। मोहनको नाममा भन है। कति भयो? ढिलो भयो, क्षमा माग्ने है।
अमिलो टक्क चटपट बनाइदिनुहोस् है।
ल ल ल।
आमाले बनाएको चटपट त फेरि ल, आमाले बनाएको यहाँ चटपट फेरि जक्कड हुन्छ नि। खाउ न खाउ।
कति हो? देऊ।
ल हामी चाहिँ चल्दिएको। ल यसरी लिएर हिँड्न पऱ्यो। आइयो दर्शन गरियो सतौचण्डीको होइन, हात ताकेको पुगोस्, अहिलेसम्म पुगिरहेको छ। सधैँ यस्तै कृपा बनाइराख्नु चण्डी माता, सधैँ तपाईँको सेवामा समर्पित छ हाम्रो। जस भकल पनि पुरा भयो अब होइन, पहिल्यैबाट आउने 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 कति क्यान्सल भइसक्यो क्या, आउने आउने भन्दा भन्दै। सो फाइनली आज चाहिँ
दिन नजुरेर
सक्सेस भयो। ल थकाउँछ है फेरि यार।
यहाँको होइन।
डाइरेक्ट अब साधन भरिमै गएर भेटौँला है त। सो अल राइट, लड्दै पढ्दै थाक्दै क्यार्दै हामी यहाँसम्म आइयो। यहाँ प्याकिङ पनि गरियो, हालिसकियो। टाइम भएको छ 11:16। ल हामी चाहिँ अब यहाँबाट निस्किदिन्छौँ है। जाऊँ ल, अब टेन्सन हुन्न। जय सदौचण्डी, सधैँ रक्षा गर्नुहोला। तपाईँलाई यसरी नै सेवा गर्ने मौका पाइरहौँ, तपाईँको चरणमा आइरहौँ। जय सतौचण्डी माता। सो अल राइट, टाइम भएको छ 11:47। Right now we are here in Badkhola. अब हामी चाहिँ यता छोरेपाटन त निस्किने जसरी नै, तर जाँदा चाहिँ हामी क्रिस्तीको बाटो जान्छौँ, because यताबाट जाँदा चाहिँ सजिलो पर्छ जस्तो लाग्यो हामीलाई चाहिँ। सो let's go. यहाँ चाहिँ के नास्ता वास्ता गरेर जाउँ भनेर हो, हेरौँ कता बसिन्छ यसो नास्ताको लागि, अनि अगाडि गएर भेटौँला है त। ल मिठो कुलपूजा रहेछ नि यहाँ, रमाइलो त यहाँ। धन्न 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 लगाइरहेछ होला कतिलाई है। ल जसको पनि कुलपूजा छ, बहुत रमाइलो हुन्छ कुलपूजामा चाहिँ। त्यस छेत्रीको त होइन,
होला सायद।
ड्रेस त त्यस्तै लगाएको के अरे छेत्री समाजको होइन।
वाग्ले थापा,
वाग्ले ए
थापाहरू, थापा थापा भनेको छेत्री नै हो त।
रमाइलो रहेछ जे होस्। ल हामी पनि जोइन हुन हुन्थ्यो के अरे, काठ मारै भएर हिँड्छ, हामीले काटेर मारेर ल्याइसक्यो यता फेरि।
2,000 years later.
So all right, we are here in Pokhara भन्दा हुन्छ, अब चाहिँ फरक पर्दैन because we are here in Devis Fall है। अझै छिटो आइन्थ्यो के अरे, अलिकति ढिलो भयो because हामी खाजा खान बसियो। हर हर महादेव।